नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेतृत्व असफल भएका कारण पार्टी कमजोर बनेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन प्रदेश 1 स्तरीय प्रशिक्षण कार्यक्रमको आज विराटनगरमा उद्घाटन गर्दै कोइरालाले पार्टीलाई बलियो बनाउन नेतृत्व परिवर्तन आवश्यक छ भन्नुभयो। गत चुनावमा पनि पार्टी नेतृत्वमा गुट हाबी हुँदा पार्टीले पराजय बेहोरेको उहाँको भनाइ थियो। दुई दिने प्रशिक्षण कार्यक्रममा प्रदेश नम्बर 1 अन्तर्गत 14 जिल्लाका करिब 150 सङ्घ संस्था आबद्ध कर्मचारी सहभागी छन्। डाक्टर केसी अहिले हामीसँग पुनः सम्पर्कमा आउनुभएको छ। हामी नेकपा भित्रको विवादका सन्दर्भमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
डाक्टर केसी, नेकपा भित्र देखिएको यो जुन विवाद छ नि, यसलाई कसरी लिने हो?
यो अपेक्षित थियो या अनपेक्षित तपाईँले भन्दै हुनुहुन्थ्यो?
यो त अपेक्षित नै हो, किनभने हठात र अप्रत्याशित तौरले यो एकता भएको छ। एउटा पक्ष यो भयो, अर्को पक्ष चाहिँ जो गुटगत व्यवस्थापन हो दुवै पूर्व समूहहरूको, त्यो गुटगत व्यवस्थापनले पनि एउटा विश्वासिलो वातावरण त्यहाँ निर्माण हुन सकेको थिएन। त्यस सन्दर्भमा यसलाई चाहिँ अपेक्षितै भन्नुपर्छ। मैले देख्दाखेरि त अब यति पनि हुँदैन भन्ने मेरो आफ्नो प्रोजेक्सन थियो, तर अब उनीहरू यहाँसम्म आइरहेका छन्। मेरो पूर्व अनुमान अनुकूल नै यो एउटा प्रतिकूल दिशातर्फ गइरहेको भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
अहिले विवादको खास चुरो चाहिँ के जस्तो देख्नुहुन्छ तपाईँको विश्लेषणमा? एउटै पार्टी हुने, एक हुने भनेर प्रतिबद्ध भएर अगाडि बढेका नेताहरू यसरी विवाद गरिरहेका छन् अहिले।
अब यो चाहिँ जो प्रायोजित तरिकाले अथवा अनुपयुक्त परिप्रेक्ष्यमा अध्यक्ष मध्येका एक प्रचण्डको जो भारत भ्रमण भयो, त्यो भारत भ्रमणको उद्देश्य चाहिँ या त भ्रामक होइन भने संशयपूर्ण परिवेशमा भएको, अनि माधव नेपाल र अन्य समूहहरू व्यक्तित्वहरूको पनि आफ्नै आकाङ्क्षा त्यहाँभित्र रहेको, केपी ओलीको जुन अडैल एउटा शैली छ, त्यो अडैल शैली पनि यसको विषय बनेको जस्ता तीन चारवटा फ्याक्टरले गर्दा यो विसङ्गति आएको जस्तो मलाई लाग्छ।
अब पछिल्लो विवादलाई यसो हेर्दा धेरै ठुलो पार्टी छ, जनताको लाभको लागि काम गर्नुपर्ने हो, जनताको हितको लागि जति काम गर्नुपर्ने हो त्यो नदेखेर, देखाउन नसकेर यो विवाद भएको हो भनेर पन्छिन त खोजेको होइन।
होइन, अब यो मैले अघि पनि भने, नेपालको जुन प्रजातान्त्रिक र वामपन्थी आन्दोलन लगायतका सबै दलीय जे आन्दोलन र संरचना सङ्गठनहरू छन्, ती जम्मै मूलत स्वार्थ, आफन्तवाद, परिवारवाद, पैसावाद, डनवाद यस्तो कुरामा केन्द्रित छन्। अब ती सबैलाई व्यवस्थापन गर्न नसक्ने बित्तिकै, डनलाई व्यवस्थापन गर्न नसक्ने बित्तिकै, परिवारलाई व्यवस्थापन गर्न नसक्ने बित्तिकै, स्वार्थलाई व्यवस्थापन गर्न नसक्ने बित्तिकै, विदेशलाई व्यवस्थापन गर्न नसक्ने बित्तिकै, विदेशी शक्ति सन्तुलनलाई व्यवस्थापन गर्न नसक्ने बित्तिकै यो खालको लथालिङ्गता देखा पर्दछ। त्यसको अभिव्यक्तिको रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ। अब आफ्नो पाएक अनुसार यसको कारण यो हो, यसको कारण ऊ हो भन्ने छुट सबैलाई छ, हामीलाई पनि छ, दलका नेताहरूलाई पनि छ, समूह उपसमूहहरूलाई पनि छ। तर मैले देख्दा सत्य चाहिँ जे कुरा मैले भनिरहेको छु त्यतातिर नै मैले देख्दा केन्द्रित छ यो।
होइन, एकदमै बलियो सरकार छ, तर बलियो सरकार हुँदाखेरि जुन जनअपेक्षा छ, जनतालाई डेलिभरी जसरी गर्नु पर्थ्यो, गर्न सक्थ्यो, त्यो नगरेर, गर्न नसकेर पन्छिन चाहिँ आन्तरिक विवाद निकाले हो कि भन्ने आशंका।
अब पहिलो त यो बलियो सरकार नै होइन, गणित ठुलो हुने बित्तिकै त्यो सरकार बलियो हुन्छ भन्ने होइन। अब यो बलियो हुन्थ्यो भने त 5-6 वटा महत्त्वपूर्ण बुँदाहरू यो सरकारको तर्फबाट नै आएका थिए, ती कुनै पनि बुँदाहरू सम्बोधन भएका छैनन्। शान्ति सुरक्षा लगायतका यावत प्रश्नहरूमा पनि अनेकौं विसङ्गतिहरू देखा परिराखेका छन्। ती कुनै पनि प्रसङ्गमा प्रधानमन्त्रीले एसर्ट गर्न सकिरहेको म देख्दिनँ। यस्तो कमजोर र चाहिँ कफल्ला सरकार र प्रधानमन्त्रीलाई तपाईँहरू खालि एउटा गणितलाई मात्रै हेरेर किन बलियो भन्नुहुन्छ, मलाई यो सुन्दाखेरि पनि अचम्म लाग्छ।
अब प्रधानमन्त्रीले हिजै पनि भन्नुभयो ठोकुवाका साथ यसरी अडान लिनुभएको छ कि यो 5-6 वर्ष यतिकै चल्छ पनि, यो कुनै पनि हालतमा यो सरकार ढल्दैन भन्नुभएको छ। अब 5-6 महिना त 5-6 वर्षको कुरा त छोडौँ, 5-7 महिनामै स्पष्टीकरण दिनुपर्ने अवस्था पनि त सृजना भएको छ नि। यसलाई कसरी बुझ्ने हामीले?
त्यो भनाइमै सत्यता छैन भने, किनभने विगत कालमा प्रचण्ड र शेरबहादुरहरूले अनन्तकालसम्म हाम्रो एकता हुन्छ भनेका थिए। निर्वाचनका सबै तहमा हामी एकताबद्ध जान्छौँ भनेका थिए। अघि गिरिजा बाबुले पनि 10 वर्षसम्म हामी एकताबद्ध हुनुपर्छ भन्ने कुरा थियो। पहिलो संविधान सभाको निर्वाचन हुने बित्तिकै राष्ट्रपतिको प्रश्नमा नै दलहरू कसरी विभाजित भए देशलाई अब ढाँटेर ढाँट्न सकिने कुरा छैन। त्यसकारणले यिनीहरूले यो 5 वर्ष फलानो शक्तिशाली सरकार यस्तो भनेको चाहिँ सार्वजनिक खपतको लागि मात्रै भनेको हो, यो वास्तविकतामा आधारित छैन। कण कणमा स्वार्थ यहाँभित्र अन्तर्निहित भएको हुनाले जुन क्षण स्वार्थ भत्किन्छ त्यही क्षण सरकार र पार्टीहरू टुटफुट हुन्छन्, दल बीचको एकता टुटफुट हुन्छ। सत्य कुरा चाहिँ यो हो, नेताहरूले भनेको कुरा चाहिँ खालि सार्वजनिक खपतको कुरा मात्रै हो, वास्तविक कुरा पटक्कै होइन।
अब नेताहरूले त्यसो भए झुटो आश्वासन दिएकै हो भन्ने हामीले बुझौँ।
होइन, त्यो उनीहरूले खालि मैले भने नि सार्वजनिक खपतका लागि भनिएका कुरा ती हुन्। अब उनीहरूले वास्तविकतामा जान चाहने हो भने उनीहरूको भित्र द्वन्द्व छ, पदीय व्यवस्थापन भएको छैन, उनीहरू स्वार्थी सोच भएका नेतृत्व हुन्, पद बिना उनीहरू एकछिन पनि मिल्न सक्दैनन्, बस्न सक्दैनन्। उदाहरणको लागि वामदेव नै छन्। वामदेव निर्वाचनमा पराजित भइसकेपछि अनेक ठाउँमा वामदेवलाई विजयी बनाएर ल्याउने, उम्मेदवार बनाउने भन्ने कुरा भइराखेको छ। वामदेवले अर्को प्रकारले पनि देशको सेवा गरे हुन्छ, निर्वाचितै हुनुपर्ने, उपनिर्वाचनमै जानुपर्ने के तर्क छ यसको मलाई भनिदिनु त? के कारणले यो गर्नै पर्ने, नगरी नहुने किन? हिजै पनि माधव नेपालकै कुरा गर्ने हो भने दुई ठाउँमा निर्वाचन हारेका थिए, हारेको व्यक्तिलाई पनि फेरि चाहिँ संविधान सभाभित्र प्रवेश गराइयो। त्यसपछि संवैधानिक समितिमा बस्दासम्म प्रचण्डले सहे, तर प्रचण्डको सरकार ढलिसकेपछि यो त कालबिख रहेछ भनेर प्रचण्ड आफै भन्न थाले। जुन यो शैली नेपालका राजनीतिक नेताहरूमा छ, त्यो शैलीको झझल्को यो पल्टको चाहिँ संसदीय अभिभाषण र विवादमा आएको छ, विवादमा आएको छ। यसले पनि के सिद्ध गर्छ भने दलहरूको बिचमा मन मिलेको छैन, दलहरूले गन्तव्य समातेका छैनन्, नेपाली जनतालाई झुक्क्याउने कुरा मात्रै भइराखेको छ। राजनीतिक चरित्र र एउटा नेतृत्वको दूरदर्शिता नेपालको राजनीतिक संरचना र नेतृत्वको तहमा कतै पनि देखा परेको छैन। अब यसको के भाषा बनाउने, कसरी अभिव्यक्ति गर्ने, त्यो चाहिँ मान्छेको निजी छनौट हो। मैले बुझेको सत्य चाहिँ यहाँ छ।
हामीले भन्न खोजेको पनि त्यही हो। अब विदेशबाट स्वदेश फर्कन नपाइकन सरकार 5 वर्ष टिक्छ भनेर प्रधानमन्त्रीले भनिरहनु परेको छ, त्यो पनि 5-7 महिना नभई। यसलाई कसरी बुझ्ने भन्न तपाईँको विश्लेषण के हो?
होइन, सरकारहरूको हाम्रो सरकारमा शङ्का गर्नु पर्दैन, हाम्रो स्वास्थ्यमा शङ्का गर्नु पर्दैन, हाम्रो बहुमतमा शङ्का गर्नु पर्दैन भन्ने संसदीय परिपाटीका सरकार र नेताहरूले सदाकाल भनिरहेका छन्। यो चाहिँ उनीहरूको सनातनी भाषा हो, वास्तविकताको भाषा होइन। आज यो कुरा भन्छन्, कहिलेकाहीँ त भोलिपल्ट अविश्वासको प्रस्ताव आएको पनि हामीले देखेका छौँ। यो सरकारको हकमा 2 वर्षको लागि संविधान अनुसार पनि अविश्वासको प्रस्ताव वा अरू कुराहरू त्यहाँ ल्याउन मिल्दैन र यस्तो कुराहरू भन्नै पर्दैन। 2 वर्षको लागि हामी संविधान अनुसार निर्दिष्ट छौँ, त्यसपछि देखा जाएगा। दलहरू बिचमा, नेताहरूको बिचमा आएका असन्तुष्टिहरू म फर्केर आएको छु, हामी बसेर शीघ्र नै मिलाउँछौँ, जनताहरू आत्तिनु पर्दैन, अहिले नै आत्तिने अवस्था छैन। बोल्नुपर्ने भाषा चाहिँ यो थियो। अब प्रधानमन्त्रीले के बोल्नुभयो, कसरी बोल्नुभयो, त्यो चाहिँ उहाँको कुरा भयो, मैले यसरी बोल्नुहोस् भन्न मिलेन। तर त्यो चाहिँ एउटा सनातनी र औपचारिक हो, त्यो वास्तविकतासँग मेल खाने कुरा हो जस्तो मलाई लाग्दैन।
अब राजनीतिक विश्लेषक हुनुहुन्छ, अन्तमा अब नेकपालाई यो बलियो यो पार्टी बनाउन, यो आन्तरिक कलह मत्थर पार्नको लागि के सुझाव दिन चाहनुहुन्छ यहाँ?
अब यिनीहरू मूलत पदखोर तत्त्व भएको हुनाले एउटा एउटा पदले मात्रै यिनीहरूको मुख मुजो लाउन सकिन्छ। त्यो सन्दर्भमा जुन प्रादेशिक संरचनामा यिनका मान्छेहरू छुटे भन्ने नाममा असन्तुष्ट भइराखेका छन्, ती छुटेका व्यक्तिहरूलाई एउटा एउटा पद दिने हो। पद दिएपछि यिनीहरू बहिरो जस्तो भएर, सुन्दै नसुन्ने जस्तो भएर चुप लागेर आकाशतिर हेर्छन्। त्यो एउटा हेर्ने वातावरण मिलाइदिने हो, एउटा एउटा पद दिने हो। यिनलाई दिन सकेन भने यिनका आफन्तलाई एउटा एउटा पद दिने हो र यिनीहरूलाई चुप लगाउने हो।
अर्को उपाय मैले देख्दा केही पनि छैन। नेपालको राजनीतिमा हिजो पनि यही भयो, भोलि पनि यही हुन्छ, आज पनि यही भइरहेछ।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी, हामीसँग प्रत्यक्ष कुराकानी।